स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। अर्थमन्त्री पौडेल र मेयर आचार्यको स्वास्थ्य बुझ्न प्रधानमन्त्री कीर्तिपुर अस्पतालमा। मुलुकको विकास र स्थायित्वको लागि दुई ठूला राजनीतिक दलको सरकार प्रधानमन्त्री। राप्रपाले पोखरा, बुटवल र धनगढीमा प्रदेश स्तरीय आमसभा गर्ने। प्रधानमन्त्रीले भ्रष्टाचारीलाई मृत्युदण्ड दिन मिल्दैन भन्दा सांसदले ठोके टेबल। परराष्ट्र मन्त्री डाक्टर देउवा र कतारका मन्त्रीबीच भेटवार्ता, विपिनको रिहाईका लागि सहयोग गरिदिन आग्रह। 13 लाख किशोरीलाई लगाइयो एचपीभी खोप, स्वास्थ्य मन्त्रीद्वारा आभार। कीर्तिपुर अस्पतालले बन्द गर्यो अर्थमन्त्री पौडेल र मेयर आचार्यसँगको भेटघाट। 2700 नजिक पुग्यो शेयर बजार, 9.5 अर्बको कारोबार। खाद्यवस्तुको गुणस्तर फिल्डमै मापन गर्न काठमाडौँ महानगरपालिकाको तयारी। कर्णाली कोरिडोरको सडक स्तरोन्नति गर्न 4 अर्ब 23 करोड रुपियाँ बजेट सुनिश्चित। प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाहीको टिप्पणीप्रति राष्ट्रिय सभाको खेद। आइएमई पे र खल्तीबीच मर्जर सम्झौता। ओस्कार अवार्ड 2025मा ऋतिक रोशनको 27 वर्ष पुरानो फिल्म देखाइने। प्योर इनर्जी बन्यो आइपिओ ल्याउने पहिलो सौर्य ऊर्जा कम्पनी। काठमाडौँ महानगरको दादागिरीले शारीरिक र मानसिक दबाव बढेको भन्दै कवाडी व्यवसायीले गुहारे मानव अधिकार आयोग।